एकदमै धेरै याद आइरहेछ आज हजुरलाई
याद त कहिले पनि एकदम गाह्रो भइरहेछ। अब उहाँसँगै जानु पाए हुन्थ्यो जस्तो लाग्छ। अनि मैले चाहिँ तपाईँ कहाँ जानुभएको भनेर उहाँसँग झगडा गर्दो रहेछ। त्यस्तो सपना
सपनामा है, त्यो बिप्नै भइदिनु हुन्थ्यो भन्ने लाग्छ।
बित्न भइदियो भने हुन्छ जस्तो। अनि तपाईँले किन मलाई यसरी जानुभयो छोडेर भन्छु। अनि त्यस्तै सपनामा त्यस्तो आउँछ।
तपाईँहरूको माघी विवाह कि भागी थियो त्यो बेलामा, थोरै सम्झ्यौँ न।
हाम्रो माघी विवाह हो।
ओके, यति बेला हामीसँग स्वर्गीय जयनन्द लामा दाईको श्रीमती हुनुहुन्छ।
हजुर,
हजुरलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
आज दाईको गीतको सुटिङ रहेको छ, हजुर पनि उपस्थित हुनुभएको छ। पहिला गीतबाटै जाऊँ है। यो कति वर्ष अगाडि रेकर्डिङ भएको गीत हो, हजुरलाई याद छ?
यो यस्तै 30-32 सालतिर रेकर्डिङ भएको।
धेरै वर्ष पहिला।
हजुर हजुर।
आज कसरी स्मरण गर्नुहुन्छ उहाँलाई?
खै उहाँहरूले बोलाउनु भयो अनि आएको।
उहाँले बोलाएर आउनुभएको, आज गीतको सुटिङ छ, हजुर पनि आउनुपर्छ भनेर बोलाउनु भएको थियो।
हजुर बोलाए। हजुर हजुर हजुर।
ओके, गीत कस्तो लाग्यो समग्रमा?
गीत त पहिल्यैदेखि राम्रो लाग्थ्यो उहाँको। उहाँको गीतहरू धेरैहरू राम्रोहरू हुन्छन् एकदम।
यो अन्तिम गीत हो पनि भन्दै हुनुहुन्थ्यो हाम्रो प्रकाश भुजेल झाँक्रीले। हजुरलाई कतिको केही खबर गर्नुभएको छ?
यो अन्तिम गीत भन्नुभयो? होइन
भन्नाले उहाँले आवाज भर्नुभएको यो अन्तिम गीत हो भन्ने यस्तो कुरा गर्नुभएको थियो, होइन है?
होइन होइन, त्यो त धेरै वर्ष अगाडि।
यो धेरै वर्ष अगाडिको।
हजुर
के कुरा चाहिँ एकदमै याद आयो आज हजुरलाई उहाँको यो आवाजमा रहेको गीत सुन्दै गर्दा? यहाँ सुटमा हुनुहुन्छ तपाईँ यति बेला, होइन?
हजुर। उहाँ चाहिँ जिउँदै हुनुहुन्छ जस्तो लाग्छ उहाँको स्वर सुनेर, उहाँको त्यो फिल्महरू भिडियोहरू हेरेर जिउँदै हुनुहुन्छ उहाँ जस्तो लाग्छ।
एकदमै धेरै याद आइरहेछ आज हजुरलाई।
याद त कहिले पनि
उहाँको केही भनाइहरू याद गर्नुहुन्छ यतिखेर गीत सँगसँगै?
उहाँको भनाइहरू, उहाँले गीतहरू यस्तो गाउनु हुँदाखेरि चाहिँ अब यस्तो सुनाउनुहुन्थ्यो मलाई, यो कस्तो छ, ठिक छ कि छैन भन्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो, सल्लाह लिनुहुन्थ्यो।
जस्तो आज त हामी सँगै नभए पनि कतै न कतै त पक्कै हुनुहुन्छ होला, हाम्रो मन मस्तिष्कमा हुनुहुन्छ होला। अब सुरुवातीको क्षणमा सम्झौँ न, किनकि आजको उहाँको गीत पनि ताजै छ, यतिखेर सुटिङ भइरहेको छ भनेपछि उहाँ हामीसँग टाढा हुनुहुन्न, उहाँको आवाज हामीसँगै छ।
हजुर हजुर हजुर।
सुरुवातीको क्षण तपाईँहरूको भेट कहिले भएको थियो, अलिकति स्मरण गरौँ न त्यो क्षणलाई।
हाम्रो भेट चाहिँ 2038 सालमा,
हजुर,
2038 सालमा हाम्रो बिहे भएको।
ए हजुर,
त्यसपछि त्यहाँदेखि सुरुवात भयो।
के भनेर बोलाउनुहुन्थ्यो नि उहाँले? हजुर हजुर,
मलाई गोपी भनेर बोलाउनुहुन्थ्यो।
ए अनि हजुरले चाहिँ?
मैले चाहिँ बाबा भन्थ्यो।
अनि आज यतिखेर त हुनुहुन्न, हजुर कोसँग बस्नुहुन्छ अहिले चाहिँ यहाँ चाहिँ?
म छोरासँग बस्छु, छोरा बुहारीसँग।
ए के के कुराहरू हुन्छ उहाँहरूसँग सही रहिरहँदाखेरि बाबाको याद कति गर्नुहुन्छ?
एकदम याद गर्छु, बाबाको याद एकदम गर्छु छोरा बुहारीहरूले सबै।
तपाईँलाई चाहिँ कलाकारिता क्षेत्रमा लाग्न मन लागेन हजुरलाई?
कसलाई? म त कलाकार होइन नि, अहिले चाहिँ उहाँहरूले बोलाउनु भयो अनि मलाई त्यस्तो केही थाहा छैन कलाकार विषय सम्बन्धी।
ए यति पुरानो त्यतिखेर रेकर्ड भएको यो गीत आज तपाईँलाई पनि बोलाउनु भयो। सुरुमा उहाँको गीत को सुटिङ हो भन्दै गर्दाखेरि, उहाँले बोलाउँदै गर्दाखेरि चाहिँ के हजुरलाई के याद आयो, के भयो?
ए उहाँहरूले चाहिँ सम्झिनु भयो, उहाँको चाहिँ नाममा चाहिँ यो गीतहरू रेकर्ड गर्न लाग्नुभयो, त्यही खुसी भएर खुसी लागेर आएको।
घुमाइदेऊ न।
उहाँको नामबाट उहाँहरूले अब गरिदिनु लाग्नुभयो नि त, त्यही भएर
आज गीतको सुटिङ हुँदै गर्दा उहाँले कहीँ कतैबाट मलाई देखिराख्नु भएको छ कि भन्ने महसुस गर्नुभयो?
त्यो त हुन्छ। उहाँले हेरिरहनु भयो होला जस्तो लाग्छ।
अझै पनि तपाईँलाई जस्तो उहाँ कामबाट आउँदाखेरि घरमा हजुर बोलाउँदै आउनुहुन्थ्यो होला, होइन? उहाँको आवाज कतिको गुन्जिन्छन् तपाईँको कानमा?
एकदम गुन्जिन्छ,
सपना जस्तो लाग्छ अहिले पनि
सपनामा जस्तो लाग्छ। कस्तो दिन आउँदो रहेछ, यस्तो दिन कहिले पनि नआओस् जस्तो लाग्छ।
त्यो बगाइहरू? उहाँले छोडेर गइसके पछाडिका दिनहरू कसरी कटाइराख्नु भएको छ? त्यो दिनहरूले तपाईँलाई कतिको गाह्रो बनाउँछ अझै पनि?
अब उहाँको त्यो उहरू यादहरूले त मलाई सधैँ नै रहन्छ होइन। अरू अरू ठिकै छ, छोरा बुहारीहरूले अब राम्रै गरेछ, ठिकै छ।
त्यही पनि छोरा बुहारी साथमै भए पनि श्रीमान त श्रीमानै हुनुहुन्छ नि त होइन?
हजुर। त्यो त सही हो, त्यो त श्रीमान जस्तो त कहाँ हुन्छ र होइन।
श्रीमान पछाडि तपाईँले भोग्नु परेका दिनहरू कसरी सम्झिनुहुन्छ?
एकदम गाह्रो भइरहेछ, अब उहाँसँगै जानु पाए हुन्थ्यो जस्तो लाग्छ।
भनिन्छ नि अब छोडेर गएको मान्छेहरू चाहिँ सपनामा आएर पनि कहिलेकाहीँ बोलाउनुहुन्छ अथवा सपनामा देखिन्छ भनिन्छ नि होइन? तपाईँ चाहिँ कतिको उहाँलाई सपनामा देख्ने अथवा सपनामा आउने कतिको गर्नुहुन्छ?
सपनामा चाहिँ उहाँले यस्तो तिथिमितिहरू होइन यस्तो आयो भने चाहिँ देखिन्छ, उहाँले आउनुहुन्छ सपनामा।
सपनामा आउनुहुन्छ।
हजुर।
त्यस्तो केही भन्नुहुन्छ सपनामा आएर तपाईँले?
उहाँले चाहिँ मलाई छोडेर कहाँ कहाँ जानुहुँदो रहेछ होइन, अनि मैले चाहिँ तपाईँ कहाँ जानुभएको भनेर उहाँसँग झगडा गर्दो रहेछ। त्यस्तो सपना
सपनामा है त्यो बित्नै भइदिनु हुन्थ्यो भन्ने लाग्छ।
बित्न भइदियो भने हुन्छ जस्तो। अनि तपाईँले किन मलाई यसरी जानुभयो छोडेर भन्छु, अनि त्यस्तै सपनामा त्यस्तो आउँछ।
एक्लो फिल कतिको गर्नुहुन्छ तपाईँ?
एक्लो एकदम हुन्छ, आफ्नो श्रीमान भएको जस्तो त कहाँ हुन्छ र, एक्लो एकदम
एकदमै हुन्छ है। श्रीमान हुँदा तपाईँलाई कतिको केयरिङ गर्नुहुन्थ्यो जयनन्द लामा दाइले? तपाईँलाई हुन्छ नि अब सानो सानो कुरामा पनि केयरिङ गर्नुहुन्थ्यो होला। उहाँ त एकदमै कमेडीको रूपमा पनि दर्शकहरूले चिनिराख्नु भएको होइन? तपाईँलाई चाहिँ कतिको हँसाउनुहुन्थ्यो, कतिको रमाइलो गराउनुहुन्थ्यो उहाँ आउँदा चाहिँ?
घरमा हँसाउनुहुन्छ।
हजुर, हँसाउनुहुन्थ्यो।
अब केही जस्तो केही सन्देश भन्नु छ?
कसलाई? उहाँलाई?
हजुर, उहाँलाई, दर्शकहरूलाई, उहाँका दर्शकहरूलाई।
उहाँको दर्शकहरूले चाहिँ उहाँलाई एकदम माया गर्नुहुन्छ, त्यही गर्व लाग्छ।
हजुर,
अब उहाँ चाहिँ अब अहिले बित्नु भए पनि उहाँको सम्झना एकदम भाइरल टिकटकहरूमा आउँछ, अनि यस्तो उसहरूमा देख्दाखेरि खुसी लाग्छ।
उतातिर के त्यो मोबाइल यार
दर्शकहरूले एकदम रुझाइदिनु भएकोमा धेरै।
उहाँको सम्झनाका गीतहरू त धेरै गाउनुभएको छ, फिल्महरू पनि धेरै गर्नुभएको छ।
हजुर
के उहाँका गीतहरू याद छ हजुरलाई? उहाँले गाउनुभएका केही सम्झिन पर्दा
छ, सबै छ, थुप्रै गीतहरू छ।
केही याद छ भन्न? अहिले जस्तो केही दिमागमा आउँछ उहाँका सम्झनाका गीतहरू?
मलाई त गाउनु त आउँदैन।
अझै पनि उहाँका गीतहरू, उहाँका फिल्महरू कतिको हेर्नुहुन्छ युट्युबतिर? छरपष्ट छन् नि त होइन?
एकदम हेर्छु, एकदम हेर्छु, एकदम हेर्छु। म फिल्म हेर्ने नै उहाँको हो, अरू फिल्म हेर्दै हेर्दैन, उहाँको छ भने मात्रै हेर्छु।
उहाँको कतिको आँखा रसाउँछन् उहाँ?
एकदम।
तपाईँहरूको माघी विवाह कि भागी थियो त्यो बेलामा, थोरै सम्झ्यौँ न।
हाम्रो माघी विवाह हो।
तपाईँको माइती कता, घर कता?
मेरो माइती चाहिँ नुवाकोट जिल्ला हो, ककनी, अनि घर चाहिँ सिन्धुपाल्चोक बाह्रविसे।
हजुर, कति सालमा हो तपाईँहरूको विवाह भएको चाहिँ?
हाम्रो बिहे 38 सालमा।
38 सालमा।
हजुर।
त्यो दिनलाई सम्झ्यौँ न, के थियो त्यो बेलामा, कस्तो थियो त्यो समयमा? अब भनौँ न घर परिवार चलाउन नि निकै गाह्रो थियो होला त्यो समयमा, दुःख थियो होला। अहिले सुख थियो, साथमा अहिले श्रीमान नहुँदाको छुट्टै पीडा छ।
त्यतिखेर अब ठिकै थियो। अब उहाँको 4-5 ठाउँमा जागिर थियो, त्यस्तो साह्रो त्यस्तो अभाव थिएन। उहाँ यो कलाकारी लाइन मात्रै होइन उहाँको, उहाँ यो टिचर पनि गर्नुहुन्छ थुप्रै ठाउँमा।
केमा जागिरे हुनुहुन्थ्यो?
हस्, यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।